हेलो साथीहरू, डेनमार्कमा अथोराइजेसन भिसामा आएका केही नर्सेसहरू चाहिँ डेनमार्कमा सोचेजस्तो नभएर र काम नपाएर चाहिँ नेपाल फर्किएका छन्। सो यदि तपाईँहरू पनि अथोराइजेसन भिसामा डेनमार्क आउने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यो कुरालाई चाहिँ ध्यान दिन चाहिँ एकदमै जरुरी छ। डेनमार्कमा आएका नर्सेसहरूले चाहिँ डिपेन्डेन्टको रूपमा चाहिँ कसैले डक्टर्स लिएर आउनुभएको छ, कसैले इन्जिनियर्स लिएर आउनुभएको छ। सो उनीहरूले पनि डेनमार्कमा गर्नुपर्ने काम भनेको चाहिँ डिसवासिङ, क्लिनिङ, प्याकिङ जस्ता कामहरू गर्नुपर्ने हुन्छ। त्यही पनि काम पाइरहेको छैन। सो यदि तपाईँहरू चाहिँ डक्टर्स हुनुहुन्छ र तपाईँहरूको हस्बेन्ड डक्टर्स हुनुहुन्छ, तपाईँहरू नर्सेस हुनुहुन्छ र तपाईँहरूको नेपालमै राम्रै छ भने तपाईँहरू डेनमार्क आउनु त्यति राम्रो डिसिजन होइन होला। सो तपाईँहरूले चाहिँ आफ्नो डिसिजनलाई चाहिँ रिभाइज गर्न जरुरी छ। र तपाईँहरू चाहिँ डेनमार्कमा अथोराइजेसन भिसामा एज अ डक्टर अथवा एज अ नर्सेस भएर आउनुभयो भने चाहिँ तपाईँहरूले चाहिँ 3 वर्षभित्रमा चाहिँ डेनमार्कको रजिस्टर्ड डक्टर अथवा रजिस्टर्ड नर्स बनिसक्नुपर्ने हुन्छ। If in case तपाईँहरू चाहिँ डेनमार्कको रजिस्टर्ड डक्टर अथवा नर्सेस बन्न सक्नु भएन भने चाहिँ तपाईँहरू चाहिँ फेरि all the way back home हुनुपर्ने हुन्छ। सो तपाईँहरूको फ्युचरको पनि ग्यारेन्टी छैन डेनमार्कमा आएर। त्यही भएर चाहिँ तपाईँहरूले आफ्नो डिसिजनलाई चाहिँ एकदमै राम्रोसँगले रिभाइज गर्नुहोला। मैले यो भिडियो बनाउनुको रिजन पनि यही हो, तपाईँहरूलाई यही डेनमार्कको यथार्थ कुराहरू चाहिँ बताउनको लागि मैले यो भिडियो बनाएको। सो यदि तपाईँहरू चाहिँ डेनमार्कमा अथोराइजेसन भिसामा अथवा अथोराइजेसन भिसाको थ्रुबाट आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो डिसिजनलाई चाहिँ रिभाइज गर्नुहोस् है त। Thank you so much.